हेलो हेलो, म निस्किनु लाग्यो, म बाइकमा छु। बाइक। नमस्ते everyone, it's the next day, next vlog. त्यही भ्लगको नेक्स्ट एपिसोड जस्तै भनौँ न। हामी चाहिँ हिजो यहाँ निजगढ आएर बसेको, किनभने अनि वेदर यस्तो छ, अब बिहान हामी खास 5 बजे हिँड्ने भनेको, वेदर यस्तो भएर अड्के अड्के छ। अब चाहिँ निस्किनुपर्छ भनेर अलिकति कम त के भन्ने, कम भएको छैन, त्यही पनि हामी निस्किरहेछौँ रे। पानी पर्दैछ, फुल सेफ्टीका साथ निस्केछौँ आज चाहिँ। त्यही हो, तल चाहिँ भिज्ने भयो झरै, माथि चाहिँ नभिज्ने भयो। माथि चाहिँ रेनकोटै छ। भर्खर भाले बास्दैछ, हामी उठिसक्यो, तल अहिले बास्नुहोस् रे क्या। त्यही हो, पानी चाहिँ यस्तो परिरहेको हेर्नु नि, आम्मो के साह्रो पानी परेको। पानी त डेन्जर डेन्जर पऱ्यो अरे। ओ खाल्टोमा छेर्छ पहिल्यै। उसको चाहिँ क्यारिज भएको भएर धेरै जस्तो चाहिँ ब्याग चाहिँ उसकोमा बाँडेको छ। आम्मो के साह्रो पानी हो। आजको रेन त 80%देखि माथि छ। ब्याटम्यान जस्तो भइरहेको यो उपदेश त। त्यही हो, हामी चाहिँ बिस्तारै बिस्तारै जाने विचारमा छौँ, बिस्तारै बिस्तारै जाने हो। यस्तो रेनमा अलि रिक्स नै छ स्पिड गएर पनि, त्यसैले हामी बिस्तारै बिस्तारै जाने। त्यही हो, अब पेट्रोल पनि हालौँ है। उहाँ कति हो र? 160, 2 रुपियाँ कम। सो लगभग 155 किलोमिटर हान्यो अहिलेसम्म चाहिँ। अनि तेल चाहिँ 3 लाइन घटेर रहेछ। काठमाडौँबाट आउँदाखेरि जम्मा 645को तेल हालेको। अब यहाँ हेरौँ कतिको तेल जान्छ निजगढ। यसबाट चाहिँ भित्र सब जान्छ के, पर्दैन। भित्र छिरिसक्यो। फुल हालिदिनु ल कहाँ?
त्यो हेटौँडाभन्दा अलिक पर छ नि, त्यो हेटौँडा नपुग्ने एउटा ठुलो खोल्सा छ नि, त्यो आर्मी बारी भन्दा त्यहाँ ठुलो खोला आइरहेको अरे, बाटो बन्द भएको अरे त्यहाँ त।
हो र, फर्किने बेला चाहिँ ध्वस्त हुन्छ क्या। ल तेल चाहिँ फुल हालियो। अहिले टाइम 7:49 त होइन, यो त्यो टाइमै हुन्छ जस्तै 7:32 भएको छ। 156.0 किलोमिटर कभर भयो। अब more to go, let's go. So त्यही हो, अबको हाम्रो नेक्स्ट स्टप फर्स्ट चाहिँ हाम्रो जनकपुर हुन्छ। जनकपुर धनुषा धाममा गएर हामी मिस्टर राजीव भुजेललाई उठाएपछि, किडन्याप हानेपछि अनि हामी फेरि अगाडि बढ्छौँ। आज इलामसम्म पुग्ने हाम्रो टार्गेट हो आजको। सो let's see के हुन्छ। Okay, still on the road. अब यो बाटो चाहिँ होल सिधा न सिधा छ, सिधा सिधा छ, यो पुरै जङ्गलै जङ्गल हो, बिचमा केही पाउनु पनि हुँदैन होला। कति किलोमिटर त यता केही पाउँदै पाउँदैन क्या यहाँ त, पुरै सिधै हो होइन, तर किलोमिटर चाहिँ अति धेरै छ। यहाँ केही पाउँदा पनि पाउँदैन यो बिचमा त। यहाँतिर अड्क्यो भने चाहिँ अड्क्या अड्क्या हुन्छ। So be careful while going through this road. हेर यहाँ फुल अन जङ्गलै जङ्गल, गाडीहरू पनि खासै अब बिहानको टाइम भएर होला धेरै हिँडेको छैन। त्यो आजको होल डे राइड नै हो, पुरा रेन राइड हुन्छ जस्तो लागिरहेको छ मलाई। किनभने रेनको त्यो उतै 80%भन्दा माथि छ क्या, 70 to 80% छ। त्यो त्यही होल अब हामीले होल डे राइड नै पुरै डेन्जर हुनेवाला छ। So for this ride, rainy ride, you have to like, share and subscribe to the channel and keep watching till the end. And yes, while doing this rain ride, कतिजनाले पुरा स्पिड कुदाएर हुन्छ नि त। अनि जति नर्मली यो अब स्लो कुदाएर अलिअलि भिज्दाखेरि चाहिँ त्यो स्पिड कुदादाखेरि एकैचोटि गुटुङ टुङ भिजिन्छ नि त। सो रेन राइडमा स्पिड कुदाउनु पनि अलि it's not a good thing. Plus त्यही हो, यसो स्लो कुदायो बरु थोपा थोपा भिजिन्छ, तर थोरै थोरै भिजिरहेको हुन्छ नि त। त्यो स्पिड यसो स्पिड कुदायो पुरा घुटुङ टुङ पानीले एकैचोटि हान्दा हुन्छ। So you have to be aware of that. I think most of you know. तर कतिले त रेनकोट, अब रेनकोट लगाएको हुँदैन, त्यो पुरै लाएर आ घुटुङ टुङ कुदाएर हुन्छ, झन् धेरै भिजिन्छ नि त। त्यही हो कुरो चाहिँ। So you have to be careful while riding on this rainy roads. त्यो टायरले ग्रिप चाहिँ राम्रै दिइरहेको छ मेरो, किनभने पछाडिको टायर चाहिँ नयाँ हो।
अगाडिको डाटा ठिक ठिकै थियो, त्यस्तो सोच्नु पर्ने नभएको कारणले ग्रुपको रोडमा यिनीहरू उसमा पनि राम्रै दिइरहेको छ ग्रुप चाहिँ। वेदर यस्तो गरम भएको त्यो गोप्रोले पनि चार्ज धेरै टिक्नु टिक्दैन, चिसोमा झन् धेरै। यहाँको टेम्परेचर तातो भए पनि चिसोले गर्दाखेरि चाहिँ खासै ब्याट्री टिक्दैन। त्यो धेरै लामो लामो क्लिप चाहिँ हुँदैन यतातिरको। कस्तो रोडमा के नै देखाउने भएर होइन, यही कुदा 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 मात्र हुन्छ। ल हामी चाहिँ जङ्गल सङ्गल पुरै चढेर आइपुग्यो। बल्ल त्यत्रो जङ्गलपछि आइपुगेछौँ। अब अझै हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा जारी छ अझै पनि। स्लो मोसन हाम्रो स्पिड भनेको अहिलेको त्यो 40-50, कहिले 50-60 मात्र भइरहेछ, धेरै स्पिड पनि गएर कामै छैन यस्तो रेन रोडमा। त्यो त यस्तो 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 धेरै हुन्छ है त्यो डबल रेनकोट त। मेरो त यो पहिलाको हो, ड्याडीको हो क्या यो चाहिँ। अघि त एउटा गाडीले है झ्याम्मै पानी फालिदिएर आएर अघि उता त्यो जङ्गलभित्र उताको पानी पुरै मुखभित्र झ्यार्र लगाइदिएर। ल हामी चाहिँ टक्क बर्दिवासमा, बाइक एउटा त्यहाँ, बाइक एउटा त्यहाँ, पानी परेछ ननस्टप 2 घन्टाको पानीपछि बल्ल यहाँ पुगेर टोलीहरू बस्दैछन् त्यहाँ। लुगाहरू भिजेर ध्वस्तै छ, लुगाहरू भिजेर ध्वस्तै। सो मैले नयाँ राइडिङ बुट किनेको छु, हेर्ने हो, नयाँ राइडिङ बुटै यो चाहिँ मेरो टक्क। अरूको राइडिङ बुट कस्तो हुन्छ भने मेरो राइडिङ बुट त यस्तो छ हौ, टक्क वाटर रेन प्रुफ। ए यस, अब हामी बर्दिवास पुग्यो। अब यहाँबाट आधी घन्टा, त्यसपछि धनुषा धाम, अब त्यहाँबाट आज हिँड्नुपर्छ फेरि उहाँ दमकसम्म। So see you guys again. Okay, back again on the road. हामी चाहिँ अब यहाँबाट निस्कियौँ, खानाहरू खाइयो। अहिले पानीहरू केही परेको छैन खासै। होप उतासम्म पनि पानी नपरे आनन्द हुन्थ्यो। यत्तिकै जान पायो भने चाहिँ हामी आज बेलुकासम्म चाहिँ पुगिन्छ इटहरी त सरी इलाम, होइन भने अन the way कता हुन्छ हामी स्टप हुनुपर्छ। सो काठमाडौँ फर्किने बाटो चाहिँ सबै जाम छ अरे, जाम रे ब्लकेड छ अरे अहिले। पानी झुस्नै परिरहेको नि त, अनि पुरै ब्लकेड छ। त्यसले गर्दाखेरि त्यो ब्लकेड भएको कारणले हामी रिटर्न हुने बेलासम्म चाहिँ जे होस् नर्मल भइसक्छ होला। So let's hope and let's continue our journey to अब अहिले चाहिँ दमकसम्म जानु पऱ्यो, त्यहाँ फेरि एकजना पिकअप हुन्छ हाम्रो राई, अनि उसलाई पिकअप गरेपछि चाहिँ then we'll head again straight to Ilam. So enjoy the trip and let's enjoy the trip and enjoy the vlogs guys. ए कस्तो दौडेको त, ल हेर ल हेर ल हेर, बा हो क्या। ल हामी चाहिँ दुईजना तिनजना भइसक्यो, चारजना भइसक्यो, तिनजनाबाट तिनवटा बाइक सबै एनएस एनएस एनएस। ए हो फेरि पानी पर्न थालिसक्यो, ठुलो पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने हो। फेरि यतातिर त आमा गाडी ओभरटेक यस्तो हान्छ नि, फेरि टुटुक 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 गर्छ क्या, खिचेको के टुट टुट गर्छ भने। त्यो रेनकोट ट्र्याकमा थिच न,
म त खिच्ने मान्छे उडाउन लागिसक्यो।
त्यो पुरै ट्र्याकमा छिराउँछ, नत्र तिम्रो त यताउता धेरै भयो क्या।
झन् हावा त सिधै उडेन।
अँ हावा धेरै भयो। ल सप्तकोशी आइपुग्यो, भर्खर पुगेको, टाइम त्यस्तै 5:40-45 भएर होला। ल हेरौँ सप्तकोशी, धन्न यत्रो पानी पर्दाखेरि पनि खासै उयो भएर रहेछ, अलर्ट मात्रै रहेनछ है धन्न। त्यही हो त्यो सप्तकोशी। अब उठाएर देखाउनु हुन्थ्यो, डबल सिटमा छु, दुईजनालाई बोकेको भएर चाहिँ। अब यहाँ साइड लुक्स हेर्नु, साइड लुक्स यताबाट पानी चाहिँ ढुन्जर परिरहेको हौ बिहानदेखि। This is Saptakoshi. Dam dam dam. हेरौँ है, हेरौँ, हेर हेर ऊ। त्यो हाम्रो राइडरहरू दुईजना अगाडि छन्, म पछाडि छु। This is Saptakoshi, the Koshi barrage. यहाँको हाई अलर्ट नआयो भने त उहाँ उहाँ कराउँछ होला।
परसम्म हेरेर केही छैन। माथि। ए बाइक बाँधे कि मङ्गलसूत्र बाँधे हो? यत्रो पहेँलो मङ्गलसूत्र बाँधेर बसेछन् मिस्टर भुजेल। के छ हजुर?
All good.
पानीमा कतिको भिजिएछ?
खत्रै।
ए।